हामी बैजनाथ माध्यमिक विद्यालयबाट आएका हौँ। हाम्रो कक्षा 10 को नेपाली पाठ्यपुस्तक अन्तर्गत पाठ्यपुस्तकको परियोजना कार्य अन्तर्गत क्लासमा सदन विभाजन गरेर विभिन्न ठाउँमा गएर अन्तर्वार्ता लिने क्रममा छौँ। त्यसै क्रममा हाम्रो सदन यस प्रहरी चौकी झिलमिलामा आएको हो। मेरो नाम विवेक बुढा, उहाँको नाम नरेश बुढा, कमल बुढा, मनिषा बुढा, सृष्टि, अन्जु बुढा, अन्जु राणा, समीर बोकटी अनि साहिल लोकेडा हो। हजुरको शुभ नाम?
म प्रसन्नी मानबहादुर चन्द, घर मेरो चाहिँ महेन्द्रनगर होइन। म कार्यरत चाहिँ प्रहरी चौकी झिलिमिलामै छु भनौँ।
अब धेरै ढिलो नगरेर हामी अन्तर्वार्तातर्फ लाग्यौँ। तपाईँ सर्वप्रथम यहाँ आउँदा कुन सालमा आउनुभएको र यहाँ आउँदा तपाईँले के के उपलब्धि हासिल गर्नुभएको छ, यो बारेमा केही भनिदिनु पर्यो।
म बढी भएन यसमा, बढी आएको यसमा चाहिँ खासै भएन। म आएको चाहिँ तपाईँको चाहिँ 3-4 महिना भयो होइन, 3-4 महिना भयो। 3-4 महिनापछि म आएर यहाँ उपलब्धि के छ भनेदेखिलाई तपाईँको चाहिँ लागु औषध ओसार पसार सम्बन्धी दुई चारजनालाई मैले चाहिँ नियन्त्रणमा लिएँ है। तर तिनीहरूबाट मैले परामर्श त गरेन, तर 1-2 घन्टा राखेर तिनीहरूलाई मैले हलुका ब्रिफिङ प्लस तिनीहरूलाई चाहिँ सम्झाइ बुझाइका साथसाथै तिनीहरूको चाहिँ आगन्तुक तिनीहरूको आफन्तलाई बोलाएर आफन्तको जिम्मा लगाएर मैले अहिलेसम्म यहाँ आइसकेपछि प्लस हाम्रो चाहिँ अब यो जस्तै अब चाहिँ पारिबाट चाहिँ अवैध चिजहरू चाहिँ जस्तै चाहिँ नेपाल सरकारले चाहिँ तपाईँको बन्द गरेका चिजहरू भयो, अवैध चिजहरूलाई चाहिँ मैले चाहिँ केही मात्रामा 7-8 क्विन्टल चाहिँ गहुँ समातेँ। गहुँ चाहिँ हाम्रो अहिले के छ चाहिँ ब्यान्डेजै गरेको छ नेपाल सरकार माथिबाट। अनि चाहिँ तपाईँको यस्तै चाहिँ अब अरू त खासै भन्नाले तपाईँको चाहिँ अब फ्रुटीहरू त्यो चाहिँ यो कोकहरू भन्छ, कोकहरूलाई पनि चाहिँ अहिले चाहिँ ब्यान्डेज गरेको छ। सुर्तीजन्य पदार्थहरूलाई पनि ब्यान्डेज नै गरेको छ है। यस्ता चिजहरू मैले चाहिँ प्रायः जसो समातेँ। अहिले यहाँ बस्दाखेरि अहिलेसम्म चाहिँ समथिङ चाहिँ कति चाहिँ उठ्यो राजस्व हाम्रो चाहिँ 30-35 हजार समथिङ चाहिँ राजस्व उठिसकेको छ भनौँ है।
अनि हाम्रो यस गाउँलाई, हाम्रो यस समाजलाई, हाम्रो यस समाजमा लागु पदार्थ दुर्व्यसन ओसार पसार धेरै मात्रामा भएको छ होइन। यसलाई नियन्त्रण गर्न तपाईँहरूको भूमिका के हुन सक्छ?
भूमिका खेलिरहेछौँ, भूमिका नखेले होइन, भूमिका खेलिरहेछौँ। गाउँ टोलहरूमा बस्तीहरूमा घुमिरहेछौँ है। स्कुलमा चाहिँ लागु औषध ओसार पसार सम्बन्धी जनचेतनामूलक कार्यक्रममा गरिरहेछौँ स्कुलहरूमा गएर। जस्तै हाम्रो चाहिँ बैजनाथ स्कुल भयो, गणेशपुर मावि उता चाहिँ भुर्सा भयो, अनि सरस्वती मावि चाहिँ वैवाह भयो, स्कुलहरूमा चाहिँ गएर चाहिँ कार्यक्रम गरिरहेछौँ है। कार्यक्रम गरिरहेछौँ भनौँ चाहिँ तपाईँको चाहिँ साथ सपोर्टले नै हामीहरू चाहिँ यो चिजहरूलाई चाहिँ के गर्नु सक्छौँ, ब्यान्डेज गर्नु सक्छौँ। हजुरहरूले नै साथ सपोर्ट गऱ्यो भने केही मात्रामा चाहिँ नियन्त्रणमा लिन सक्छौँ।
अनि लागु पदार्थ दुर्व्यसन ओसार पसार गरेको मानिसले कानुन बमोजिम कति सजाय र कति जरिवाना, कति वर्षसम्म जेल हुने गर्छ?
त्यो हेरी हेरी छ बाबु, तपाईँको चाहिँ यो सानो चिज सानो समातेर तपाईँको कतिसम्म भनौँ, कति ग्रामसम्म लाई तपाईँको
त्यो चाहिँ कस्तो हुन्छ भने 1 ग्राम बराबरको 1 वर्ष जेल हो, 2 वर्षको 2 ग्रामको 2 वर्ष, 3 ग्रामको 3 वर्ष।
1 वर्ष जेल, 1 वर्षभन्दा 3-4 वर्षसम्म चाहिँ जेल छ।
त्यसमा पनि कस्तो हुन्छ भनेपछि ल्याउने, ओसार पसार गर्ने, लैजानेमा हुन्छ। कोही के हुन्छ, युजर हुन्छ, युजरलाई कानुन बमोजिम तिनीहरूले नै उ गर्छन् है, अदालती प्रक्रिया अनुसारले तिनीहरूलाई ढोगटीमा छोड्छन्, के गर्छन् त्यो। अनि जो मान्छेले डिलर हो, डिलर भनेको कस्तो भने मुख्य नायक हो होइन। जसरी अब चाहिँ इन्डियाको बोर्डर हाम्रो यहाँ नजिकै छ होइन, नजिक छ कि छैन? इन्डियाबाट हामीले चाहिँ नेपालमा एक्सपोर्ट गर्दाखेरि होइन, नेपालमा एक्सपोर्ट गर्दाखेरि त्यसको चाहिँ इन्डियामा कमसेकम 3000 रुपियाँ पर्छ भनेपछि 1 ग्राम बराबरको यदि त्यो 1 ग्राम लागु ब्राउन सुगर खैरो हेरोइन यदि चाहिँ हजुरको यहाँ बेलडाँडीमा आउँछ भनेपछि त्यसको चाहिँ मूल्य कति हुने रहेछ भनेपछि 5000 पुग्छ है। 5000 त्यो यहाँबाट पनि बेलडाँडीबाट पनि त्यो महेन्द्रनगर गयो भने त्यो 1 ग्राम बराबरको मूल्य 7000 पर्छ। यस्तै यस्तै गर्दै गर्दै स्टेप बाई स्टेप हुन्छ। 1 ग्रामको 1 वर्ष, 2 ग्रामको 2 वर्ष, 3 ग्रामको 3 वर्ष, 4 ग्रामको 4 वर्ष, 5 ग्रामको 5 वर्ष र यदि चाहिँ 23 ग्रामभन्दा माथि समातियो भनेपछि त्यसलाई आजीवन कारावास हुन्छ है।
अनि लागु पदार्थ दुर्व्यसन गर्नेहरूमा सबैभन्दा बढी सचेत कुन अवस्थाका व्यक्तिहरूलाई गर्न सकिन्छ? विद्यार्थीहरूको उमेरलाई कि समाजका ज्येष्ठ नागरिकहरूलाई, आमा बुवाहरूलाई, कुन अवस्थाका व्यक्तिहरूलाई सबभन्दा बढी सचेत गर्नु देखिएको छ?
सचेत गर्नु चाहिँ अब बुढापाका चाहिँ सबैले त्यो बुझिसक्यो भने त मेन चाहिँ बच्चाहरूलाई भनौँ चाहिँ साना बच्चाहरूलाई, सानो उमेर भएको बच्चाहरूलाई प्रायः जसो चाहिँ बढी
18देखि 30 वर्षसम्म।
किन तिनीहरूलाई यति मात्रामा किन सचेत गर्नु पर्ला?
तिनीहरूलाई चाहिँ सचेत गर्नुपर्ने कारण तिनीहरू भविष्य लङ्गो भविष्य छ नि, भविष्य चाहिँ तिनीहरूको चाहिँ ठुलो छ। बुढापाका त अब चाहिँ तपाईँ कति मर्ने कति के गर्ने तिनीहरूलाई सम्झाउँदा बुझाउँदा चाहिँ मानिहाल्छ। तर बच्चाहरूले प्रायः जसो मान्दैन, प्रायः जसो चाहिँ आफ्नो कुलतमा बढी फसिसकेको हुनाले तिनीहरूको लङ्गो लाइफ छ नि, त्यसले गर्दा चाहिँ बच्चाहरूलाई नै बढी चाहिँ सचेत गर्नु उचित छ।
अनि मलाई प्रहरी बन्दा मलाई के के कागजातहरूको आवश्यक पर्छ के भनिदिनु पर्यो?
कागजात भन्नाले
मतलब के के सामग्रीहरू के के गर्नुपर्छ, कतिसम्मको शिक्षा हासिल गर्नुपर्छ प्रहरी बन्दा?
प्रहरी बन्नलाई तपाईँको त 8 पासको चाहिँ 8 पास अहिले त जाँदा 8 पासभन्दा पनि पछि पछि त एसएलसी पास पनि लिने हो। अहिले 8 पासको छ। अहिले प्रहरी बन्नलाई 8 पासको चाहिँ योग्यता चाहियो है। अनि तपाईँको चाहिँ नि उमेर चाहिँ 18 वर्षदेखि चाहिँ 22 वर्षसम्म चाहिँ तपाईँ 22 वर्ष ननागेको हुनु पऱ्यो। 18 वर्ष चाहिँ भयो भने चाहिँ 22 वर्ष नलागेको चाहिँ नलागेको हुनु पऱ्यो।
नमस्ते सर, मेरो नाम महेश बुढा हो।
Thank you बाबु।
म कक्षा 10मा अध्ययनरत छात्र हो। मलाई पनि मेरो मनमा हल्का एउटा जिज्ञासा लाग्यो, त्यसको सोध्न आइरहेको छु।
एकदम एकदम।
मानव बेचबिखन भनेको के हो?
मानव बेचबिखन भने मान्छेलाई चाहिँ अब एउटा नेपालबाट चाहिँ इन्डिया लगेर जान्छन् नि, इन्डिया लगेर नै प्रायः बिक्री वितरण गर्नु न त्यो मानव बेचबिखन हो।
अनि प्रहरी भने हाम्रो साथी भन्छन्, अनि हामी प्रहरीदेखि डराउँछौँ, त्यस्तो किन?
यो अब बच्चाहरूको चाहिँ नि मनस्थिति पहिले नै मानस पटलहरूमा पहिलेदेखि नै अलि चाहिँ नि डराउने प्रवृत्ति भएको हुनाले प्रायः जसो त्यसले गर्दा चाहिँ बच्चाहरू डराउने कारण त्यही हो। खासै प्रहरी मेरो साथी हो, प्रहरी मेरो साथी हो, तिमीहरूलाई चाहिँ निर्ढक्क चाहिँ गलत काम नगर्नुहोस्, राम्रो काम गर्नुहोस् है। डराउनु पर्ने केही उपयुक्त मलाई लागेन।
धन्यवाद।
कमल खड्का, श्री बैजनाथ माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत छात्र। हाम्रो साथीहरूले केही प्रश्न राखेर जानुभयो, त्यसै कारण मेरो मनमा नि धेरै प्रश्न खेलिरहेका थिए। हाम्रो लैङ्गिक हिंसा भनेको के हो सर?
लैङ्गिक हिंसा भनेको चाहिँ नि तपाईँको चाहिँ नि महिला या पुरुष, जसरी महिला चाहिँ पुरुष होइन, लैङ्गिक हिंसा हो। अब अब चाहिँ महिलाहरूलाई चाहिँ नि अपमान गर्नु, महिलाको चाहिँ नि अधिकारमाथि चाहिँ नि हनन गर्नु, अधिकारलाई हनन गर्नु, त्यसलाई नै महिला हिंसा भन्छ तपाईँको।
महिला हिंसा गर्ने व्यक्तिलाई कति वर्ष जेल अनि कति वर्ष जरिवाना निश्चित तोकिएको छ सर?
महिला हिंसा गर्नेलाई तपाईँको चाहिँ नि 1 सालदेखि 3 सालसम्म चाहिँ कैद छ। त्यही चाहिँ त 15,000देखि 30,000 रुपियाँसम्म जरिमाना छ।
अनि समाजमा घटिरहेका एउटा छोरा पाएपछि अलि राम्रो केही गर्ने र छोरी पाउँदा महिलालाई हेप्ने थुक्ने यस्ता प्रवृत्तिहरू भइरहेका छन्, त्यस्तोलाई कसरी सम्झाउने, हामीले कसरी हातमालो गरेर अगाडि बढ्न सक्छौँ?
हो, त्यो हजुरहरूले चाहिँ जानकारी गर्नु पऱ्यो समयमा प्रहरी चौकीमा, हाम्रो क्लोनी दुई प्रकारहरूमा जानकारी गराउने, यो ठाउँमा यस्तो भइरहेछ है भनेर चाहिँ हजुरहरू र हामीहरू चाहिँ हात्तीमल्ल गरेर हिँड्यौँ भने चाहिँ त्यो पनि चाहिँ तपाईँको चाहिँ क्षम्य हुन सक्छ।
हस् त, धन्यवाद सर।